यो जिल्ला अस्पताल अर्घाखाँचीलाई सुधार गर्नुपर्ने पक्षमा जाउँ। कुन कुन पक्षमा चलिरहेको चिजलाई अथवा अवस्थालाई अलिकति स्तर उन्नति गर्नुपर्ने अवस्था छ अथवा कुन चिजलाई खारेजै गरेर चाहिँ नयाँ स्थापित गर्नुपर्ने अवस्था छ?
अब सुधार गर्नुपर्ने कुराहरू त अब सुरुमै मैले पूर्वाधारको कुरा अघि पनि जोडिसकेँ होइन। पूर्वाधार चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ अस्पतालको चाहिँ अहिलेको अस्पतालको मापदण्ड अनुसारको होइन, हस्पिटलको मापदण्ड अनुसारको भवन चाहिँ एकदमै जरुरत छ र त्यो चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगे छिट्टै नै हामी के आशावादी छौँ भने ठिक छिट्टै नै यसको चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढ्छ जस्तो लाग्छ होइन। र त्यो एउटा चाहिँ हो भने अर्को चाहिँ त्यसपछि अब बिल्डिङ मात्रै बनाएर त भएन होइन, इक्विपमेन्टहरू पनि चाहियो। इक्विपमेन्टहरू अहिलेको लागि पुग्ने इक्विपमेन्ट छ भनेर मैले यहाँलाई अहिले नै अवगत गराइसकेँ भने अब हाम्रो अत्याधुनिक टाइपको चाहिँ बिल्डिङ बनिसकेपछि त्यसमा चाहिने फर्निसिङका कुराहरूदेखि लिएर बेडका कुराहरूदेखि लिएर अरू अन्य इक्विपमेन्टका कुराहरूदेखि लिएर यी कुराहरू पनि पक्कै पनि त्यस सँगसँगै आउँछन्। र त्यसै गरी अब जनशक्तिको कुरामा चाहिँ हामीले गर्नै पर्ने भनेको अहिले चाहिँ ओएनएम गरेर होइन, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गरेर यो अस्पतालमा 50 सयको अस्पतालमा कतिजना जनशक्ति चाहिने हो त होइन, कतिजना जनशक्ति भयो भने यहाँको सेवालाई चाहिँ उहाँहरूले नर्मल तरिकाले दिन सक्नुहुन्छ त भन्ने कुराहरूको त्यसलाई चाहिँ एउटा चाहिँ आकलन गरेर चाहिँ जनशक्तिहरू स्वीकृत गर्न सकियो भने, दरबन्दी स्वीकृत गर्न, थायी दरबन्दी स्वीकृत गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ धेरै जनशक्तिहरू भित्राउन सक्थ्यौँ। अहिले त अस्थायीबाट चलाइरहेका छौँ होइन, करारबाट चलाइरहेका छौँ भरे चाहिँ थायी जनशक्ति भयो भने त थायी भइसकेपछि लोकसेवाले विज्ञापन गर्छ, लोकसेवाबाट विज्ञापन भइसकेपछि लोकसेवाबाट नाम निकालिसकेपछि त आउन कर लाग्छ। अहिले चाहिँ कस्तो छ भने यहाँ चाहिँ अर्घाखाँची चाहिँ जनशक्तिको हिसाबले डाक्टरहरूदेखि लिएर अन्य कर्मचारीहरूको हिसाबले पनि अर्घाखाँचीलाई रोजाइमा पर्दैनन् के। अरू अरू ठुल्ठुला जस्तै बुटोल पाएसम्म सबै बुटोलै जान खोज्ने, बुटोलको चाहिँ प्रादेशिक अस्पतालै काम गर्न पाए हुने भन्ने सोच्ने, डाक्टरदेखि लिएर अन्य नर्सहरूदेखि लिएर प्यारामेडिकहरू लिएर सबभन्दा पहिला उहाँहरूको रोजाइ बुटोलै हुन्छ होइन, भीम हस्पिटलै हुन्छ, अलिकति सुविधा सम्पन्न जहाँ चाहिँ सेवा बढी ठाउँ नै हुन्छ। अब यो हिसाबले हेर्दाखेरि त अर्घाखाँचीमा चाहिँ अरू ठाउँमा चाहिँ अलिकति चान्स भएन भने यतातिर आउने हो, कसरी हुन्छ। अहिलेको चाहिँ हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यू आइसकेपछि उहाँले पनि अब विभिन्न तरिकाले म्यानेज गरे चाहिँ अलिकति काउन्सिलिङ गरेर म्यानेज गरेर हाम्रा विशेषज्ञ डाक्टरहरूलाई चाहिँ पठाउनु भएको छ होइन। र त्यसै गरी चाहिँ अब आगामी दिनमा पनि यसरी नै चाहिँ हामीले ओएनएम गरिसकेपछि दरबन्दी स्वीकृत भइसकेपछि चाहिँ हामीले चाहिँ यो गर्न सक्यौँ भने चाहिँ गर्थ्यौँ। यो दुई तिनवटा कुराहरूलाई चाहिँ हामीले जोड दियौँ भने अब विशेषज्ञ चिकित्सकहरू त बिस्तारै हामीले यहाँको चाहिँ भवन अत्याधुनिक बनाउन सक्यौँ, अरू सबै कुराहरूलाई चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ विशेषज्ञ आउने क्रम पनि हुन्छ र सेवा सुविधाका कुराहरू पनि जोडिन्छन्। अलिकति दुर्गममा आइसकेपछि जसले पनि केही सुविधाहरू अलिकति बढी होस्, अलिकति केही सेवा सुविधाहरू राम्रो होस् भन्ने सोच्या हुन्छ, ती सेवा सुविधाहरूलाई पनि हामीले सुधार गर्दै लान सक्यौँ भने चाहिँ हामीले चाहिँ यो आगामी दिनमा चाहिँ अझ बढी यसबाट दिएका सेवाहरूलाई अझ बढी प्रभावकारी, अझ बढी गुणस्तरीय, अझ बढी जनताको चाहिँ पहुँचमा चाहिँ पुर्याउन सक्थ्यौँ जस्तो लाग्छ।